हेलो, सम्पूर्ण साथीभाइहरूलाई नमस्कार। स्वागत छ तपाईहरुलाई यस प्रिमियम कृषि लोकसेवा च्यानलमा, किनभने अब नाम निकाल्ने हजुरको पालो छ है त। सुरु गरौँ आजको भिडियोको टपिकबाट है। आजको हाम्रो यस भिडियोको टपिक छ तरकारी र फलफुल बालीको वर्गीकरण है। Classification of vegetables and fruits भन्ने चाहिँ हाम्रो टपिक छ। सुरुमा चाहिँ हामीले तरकारी बालीलाई क्लासिफाइड गर्छौँ है। तरकारी बालीलाई पनि हामीले विभिन्न वेमा, विभिन्न तरिकामा चाहिँ क्लासिफाई गर्न सक्छौँ। ती सबै तरिकाबाट चाहिँ कसरी कसरी क्लासिफाई गर्न सक्छौँ भन्ने सम्पूर्ण डिटेल्समा चाहिँ यस भिडियोमा आज हामीले पढ्नेछौँ है त। ल, सुरुवातमा छ वानस्पतिक गुणको आधारमा है। तरकारी बालीलाई त्यसको गुणको आधारमा चाहिँ हामीले कसरी क्लासिफाई गर्न सक्छौँ भन्दाखेरि चाहिँ काउली परिवार भनेर क्लासिफाई गर्न सक्छौँ है। जस्तै यसमा के पर्छ भन्दाखेरि चाहिँ काउली, बन्दा, ब्रोकाउली होइन, मुला, सलगम र रायोहरू चाहिँ काउली परिवार अन्तर्गत पर्दछन् है। अनि अर्को छ फर्सी परिवार है। फर्सी परिवारमा के के पर्छन् त भन्नुहोस् त? फर्सी, करेलो, लौका, तरबुजा होइन, इस्कुस, काँक्रो र घिरौलाहरू चाहिँ फर्सी परिवार अन्तर्गत पर्दछन्। अनि अर्को छ उम्बेलीफेरै भनेर छ, जसमा चाहिँ गाजर र पार्सले भन्ने चाहिँ पर्दछन् र कोसेबाली पर्दछ। अर्को छ केराउ, सिमी, बोडी, बकुल्ला, मेथीहरू चाहिँ कोसेबाली अन्तर्गत पर्दछन् भने हाम्रो अन्तिममा रहेको छ वानस्पतिक गुणको आधारमा है त गोलबेडा परिवार छ, जसमा चाहिँ गोलबेडा, भान्टा, खुर्सानी र आलु जातका तरकारीहरू चाहिँ पर्दछन् है। जस्तै यही कुरालाई है, काउली परिवार भनौँ नि अघि हामीले, त्यसलाई चाहिँ अब इङ्ग्लिसमा भन्दाखेरि चाहिँ क्रुसिफेरी अथवा चाहिँ ब्रासिकेसिई भनेर भनिन्छ। फर्सी परिवारलाई चाहिँ कुकुरबिटासिई भनेर भनिन्छ है। अब उम्बेलीफेरी आफैमा अङ्ग्रेजी नेम भयो है। र अर्को कोसेबाली भनेको चाहिँ लेग्युमिनेसिई भनिन्छ र गोलबेडा परिवार भनेको चाहिँ सोलानेसी भयो है। त्यसैको इक्जाम्पल हामीले उता पढिसक्यौँ है त। यो चाहिँ अब हामीले अहिलेसम्म तरकारी बालीलाई चाहिँ एक टाइपले डिभाइड गर्यौँ। कुन टाइपले? वानस्पतिक गुणको आधारमा चाहिँ हामीले डिभाइड गर्यौँ है त। त्यसको आधारमा चाहिँ 1, 2, 3, 4, 5 वटा टाइप रहेछ है। जस्तै काउली परिवार, फर्सी परिवार, उम्बेलीफेरै, कोसेबाली र गोलबेडा परिवार भनेर हामीले पढ्यौँ। अब अर्को तरिकाले पनि त तरकारी बालीलाई क्लासिफाई गर्न सकिन्छ होला, होइन त? हेरौँ अर्को तरिका के रहेछ है त। जीवन चक्रको आधारमा अर्थात् लाइफ साइकलको आधारमा भनेपछि अब एक वर्षीय, बहुवर्षीय, दुई वर्षीय भनेर तीन तरिकाले हुने रहेछ होइन। एक वर्षीयमा चाहिँ अब रायो, पालुङ्गो, चम्सुर, तपाईँले थाहा भएको जति पनि इक्जाम्पल यहाँ लेख्न सक्नुहुन्छ है त, एक वर्षीय है। अनि दुई वर्षीय भनेको काउली, बन्दा, प्याजहरू पर्यो है। भने बहुवर्षीय भनेपछि अब परवल, कुरिलोहरू चाहिँ बहुवर्षीय अन्तर्गत चाहिँ परे। त्यस्तै गरेर वानस्पतिक आधारमा पनि पढ्यौँ, अब जीवनचक्रको आधारमा पढ्यौँ, तरकारी बालीको मात्र है, फलफुलमा हामी पुगेको छैनौँ। अनि अर्को छ मौसमको आधारमा पनि, जस्तै वर्षे भनेपछि फर्सी, घिरौँला, काँक्रो, करेलाहरू पर्ने भयो। अनि गर्मी भनेपछि भिन्डी, बोडी, सिमी, परवल, गोलबेडाहरू पर्ने भयो। हिउँदे बाली भनेपछि के पर्ने भयो त? काउली समूह, केराउ समूह, मुलाहरू, लसुन, प्याजहरू है। र कुन बेला लगाइन्छ त्यसको आधारमा चाहिँ हो है त यो। यसरी हामीले अब तरकारी बालीको सकिसकेपछि अब हामी केमा जानु पर्यो भन्नुहोस् त? फलफुल बालीको पनि त हामीले क्लासिफिकेसन गर्नु पर्यो नि त होइन। अब छ फलफुल बालीको वर्गीकरण, जसमा सुरुमा चाहिँ अब वानस्पतिक परिवारको आधारमा नै छ है, फ्यामिलीको आधारमा, जस्तै अनाकार्डिसियै छ है, जसमा चाहिँ आँप, लप्सी र काजुहरू पर्यो। अर्को छ एनोनासियै भन्ने छ, जसमा चाहिँ सरिफा अर्थात् कस्टार्ड एप्पल भन्ने फ्रुट पर्यो है। अर्को छ कारिएसियै भन्ने बित्तिकै चाहिँ अब मेवा, पपाया भनेर तपाईँलाई थाहा छ है। अर्को छ जुग्ल्यान्डेसियै भनेको चाहिँ ओखर पर्यो है। मोरासियै भन्ने बित्तिकै रुख कटहरहरू पर्यो है। अनि त्यसपछि फलफुल बालीको वर्गीकरण अर्को आधार भनेको चाहिँ अब त्यही वनस्पतिक परिवारकै आधारका अरू पनि बचेछन् नि त होइन, हामीले त अघि पढ्यौँ। जस्तै अब मुसासियै भनेको केरा पर्यो है, त्यो फ्यामिलीको आधारमा हो कि। ओलेसियै भनेको जैतुन भयो है। पुनिसियै भनेको चाहिँ अनारमा पर्यो। रुटासियै भनेको सुन्तला जात र बेलहरू पर्यो भनेपछि भाइटासियै भनेपछि चाहिँ अङ्गुर पर्यो है त। अनि सापिन्टासियै भनेपछि चाहिँ लिची पर्यो, सापोटासियै भनेपछि सापोटा पर्यो, रोजासियै भनेपछि स्याउ, नास्पति, आरु, आरु बखडा, भुइँ ऐसेलुहरू चाहिँ पर्ने भयो है त। यसरी हामीले फलफुल बालीलाई पनि क्लासिफाई गऱ्यौँ वान वेमा है। अब फलफुल बालीकै वर्गीकरण चाहिँ हामीले पाक्ने अवस्थाको आधारमा चाहिँ गर्न सक्छौँ। एउटा छ क्लाइमेट्रिक फ्रुट, अर्को छ नन क्लाइमेट्रिक फ्रुट। सुरुमा हामीले पढ्छौँ क्लाइमेट्रिक फ्रुट है। क्लाइमेट्रिक फ्रुट भन्नाले टिपेपछि पाक्ने फलफुल जसको स्वाद टिपिसकेपछि केही समयपछि सम्म उस्तै राम्रो हुन्छ है। जस्तै केरा, मेवा, स्याउ, कटहर आदि यस वर्गमा पर्दछन्। नन क्लाइमेट्रिक फ्रुट भनेको चाहिँ टिपेपछि नपाक्ने वा पाकेपछि मात्रै टिप्नुपर्ने कि फलफुल जसको स्वाद टिपिसकेपछि केही समयपछि नराम्रो हुन्छ है। जस्तै सुन्तला जात को फलफुलहरू है, अङ्गुरहरू, स्ट्रबेरी, लिचीहरू चाहिँ यसमा पर्दछन् है। अब यसलाई तपाईँहरूले अर्को तरिकाले कसरी भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ क्लाइमेट्रिक फ्रुट भनेको चाहिँ तपाईँहरूले टिपिसकेपछि पनि त्यो पाक्छ कि है। जस्तै केरा मेवाहरू त पाक्छ नि त होइन, तर नन क्लाइमेटिक भनेको सुन्तला टिपेपछि पाक्दैन नि होइन, टिपिसकेपछि उसलाई चाहिँ के अरे पाकिसकेपछि टिप्नुपर्छ कि उसलाई चाहिँ। अब यसरी चाहिँ तपाईँहरूले फलफुल बालीलाई अर्को वेमा पनि क्लासिफाई गर्न सक्नुहुन्छ। तर अझ अर्को वे छ, पोषक तत्त्वको आधारमा पनि तपाईँहरूले यसलाई वर्गीकरण गर्न सक्नुहुन्छ है। जस्तै कार्बोहाइड्रेट धेरै पाइने फलफुल भनेपछि चाहिँ केरा, बेल र सरिफाहरू आउने भयो। चिल्लो धेरै पाइने भनेपछि चाहिँ ओखर, काजु र बदामहरू पर्ने भयो है। प्रोटिन धेरै पाइने भनेपछि चाहिँ काजु, ओखर र बदामहरू आउने भयो है। अनि भिटामिन ए धेरै पाइने भनेपछि चाहिँ आँप, मेवा, हलुवा बेद पर्ने हुन्छ। अनि त्यस्तै गरेर भिटामिन बी धेरै पाइने भनेपछि चाहिँ लिची, बेल, मेवा भयो। क्याल्सियम धेरै पाइने भनेपछि चाहिँ लिची र काजु भयो। फलाम धेरै पाइने भनेपछि चाहिँ ओखर भयो है त। अब फलफुल बालीकै वर्गीकरणमा अर्को छ प्रकाश अवधिको आधारमा। जस्तै हामीले long day plant, short day plant, day neutral plant भनेर पढ्यौँ नि, त्यो चाहिँ प्रकाश अवधिको आधारमा भनेर चाहिँ तपाईँहरूले यसरी पढ्नुपर्छ है। जस्तै लङ डे प्लान्ट भनेपछि आँप, रुख कटहरहरू पर्यो है। अनि सर्ट डे प्लान्ट भनेपछि अब ऐसेलु, भुइँ कटहरहरू पर्छ है यसमा चाहिँ। अनि डे न्युट्रल भनेपछि चाहिँ केरा, मेवा र अम्बाहरू पर्छ है। लङ डे प्लान्ट भनेपछि धेरै सनलाइट, धेरै आवर्स अफ सनलाइटहरू चाहिने है, एबाउट चाहिँ 12 टु 14 आवर्सभन्दा बढी भनौँ न। सर्ट डे भनेको अब त्योभन्दा कम भए पनि हुने। डे न्युट्रल भनेको चाहिँ जसको चाहिँ अब सनलाइटसँग त्यस्तो खालको रिलेसन छैन भन्ने बुझिन्छ है। ल, अब छ फलफुल बालीकै वर्गीकरणमा हामीले चाहिँ यहाँ प्रकाश अवधिको आधारमा भनेर लेखेको छौँ, तर सरी यो चाहिँ होइन है। यो ठाउँमा चाहिँ तपाईँहरूले सच्याउनु होला, यो चाहिँ हावापानीको आधारमा हो है। अब प्रकाश अवधिको आधारमा होइन कि हावापानीको आधारमा चाहिँ हामीले चाहिँ उष्ण क्षेत्र, उपोष्ण क्षेत्र, समशीतोष्ण क्षेत्र र शीताधिक क्षेत्र, अर्थात् इङ्ग्लिसमा भन्दाखेरि उष्ण भनेको ट्रपिकल, उपोष्ण भनेको सब ट्रपिकल, समशीतोष्ण भनेको मिल्ड टेम्परेट र शीताधिक भनेको चाहिँ टेम्परेट जोन भनेर पढ्छौँ है त। उष्ण क्षेत्र सुरुमा छ ट्रपिकल जोन, यसको बारेमा पढौँ है त। हावापानीको आधारमा उष्ण क्षेत्र समुद्र सतहबाट 70 देखि 500 मिटरसम्म जहाँ 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम हुन्छ है। यहाँ चाहिँ भुइँकटर, मेवा, लिची, आँपहरू चाहिँ लगाउन सकिन्छ भनेको छ है त। दोस्रो छ फलफुल बालीकी वर्गीकरणमा, यो सच्याउनु होला है, मैले सरी भनिसकेँ अघि नै, यो हावापानीको आधारमा लेख्नुपर्ने हो, प्रकाश अवधिको आधारमा भरेछ यहाँ। अब उपोष्ण क्षेत्र छ, सब ट्रपिकल जोन छ, जुन चाहिँ समुद्र सतहबाट चाहिँ 500 देखि 1500 मिटर सम्म रहने भयो हाइट चाहिँ, अनि 35 देखि 40 डिग्री सेल्सियस चाहिँ तापक्रम हुने क्षेत्र हो, जहाँ चाहिँ सुन्तला, जुनार, अनार, अम्बा जस्ता फलफुलहरू लगाउन सकिन्छ। अब हामीले ट्रपिकल अर्थात् उष्ण पनि पढ्यौँ, सब ट्रपिकल अर्थात् उपोष्ण पनि पढ्यौँ। भनेपछि अब हामीले माइल्ड टेम्परेट अर्थात् समशीतोष्ण क्षेत्र पनि पढ्छौँ है। यो चाहिँ 1500 देखि 2000 मिटरसम्मको क्षेत्र हो, जहाँ चाहिँ आरु, नासपति, हलुवा बेद जस्ता फलफुलहरू लगाउन सकिन्छ है। अब छ शीताधिक क्षेत्र अर्थात् टेम्परेट जोन, जुन चाहिँ 2000 मिटरभन्दा माथि है, स्याउ, नासपति, ओखर हो, यो ओखर जस्ता फलफुलहरू लगाउन सकिन्छ भनेर हामीले चाहिँ पढ्यौँ है। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यस युट्युब च्यानललाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है त।